नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रमुख राजनीतिक दलहरू निर्वाचन केन्द्रित कार्यक्रम लिएर अब अघि बढेका छन्। त्यसमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका प्रमुख दलहरू निर्वाचनतर्फ केन्द्रित भएका छन्। अब उनीहरू उम्मेद्वार छनौट गर्ने तहसम्म पुगिसकेको देखिन्छ। तर प्रमुख दल चुनाव केन्द्रित कार्यक्रम लिएर यसरी अगाडि बढिरहँदाखेरि साना राजनीतिक दलहरू सडक सङ्घर्षमा देखिन थालेका छन्। कतिपय राजनीतिक दलहरूले यसप्रति विमति प्रकट गरेका छन् र निर्वाचन चिन्ह हामीलाई पनि अलग चाहियो भनेर उनीहरूले माग राखिरहेका छन्। 62 दल यसमा सहभागी छन्। यसरी राजनीतिक दलहरू कोही निर्वाचनमय कार्यक्रम गर्दै अघि बढ्ने, कोही चुनावको विरोध गर्ने, यो खालको अवस्था रहेको छ। अर्को पक्ष पनि हामी कहाँ रहेको छ जसले संविधानको संशोधन नभइकन निर्वाचन हुन सक्दैन भनेर विमति प्रकट गरिरहेको छ। एउटा यस्तो चौबाटोमा अहिले सरकार आइपुगेको छ। त्यो सरकारको नेतृत्व नेकपा माओवादी केन्द्रले गरेको छ र अब उसले लिने नीतिले नै यो मुलुकमा निर्वाचन हुँदैछ कि छैन, हुँदैछ भने कुन ढङ्गबाट हुँदैछ भन्ने कुराको एउटा प्रष्ट खाका कोरिनेछ। त्यो बाटो अब कुन लिँदैछ मुलुकले, अब जाँदै गरेको बाटो कुन हो जुन देखिएको छ वैशाख 31 गते निर्वाचन र त्यही निर्वाचन मार्फत अघि बढ्ने भन्ने कुरा यही नै सरल हो या राजनीति घुमाउरो बाटोमा हिँड्छ भनिन्छ, त्यसै गरी घुमाउरो बाटो हिँड्न खोज्दैछ यसले। आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा माओवादी केन्द्रका नेता तथा संसदको सार्वजनिक लेखा समितिका सभापति हुनुहुन्छ डोर प्रसाद उपाध्याय। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
तपाईँहरूको पार्टीको नेतृत्वमा सरकार छ अहिले।
हजुर
अब काङ्ग्रेस, एमाले उनीहरू चुनाव केन्द्रित कार्यक्रम लिएर हिँडिरहेका छन्। अझ बढी एमाले त्यस क्रमलाई अगाडि निरन्तरता दिएको छ।
हजुर।
तपाईँहरू पनि त्यो क्रममा अलिक अगाडि बढेको देखिन्छ। तर के देखिँदैछ दुई चार दिन यता भन्दाखेरि निर्वाचनको माहौल बन्ने भन्दा बिस्तारै भाँडिँदै हो कि जस्तो देखिँदैछ। के आभास भएको छ तपाईँलाई?
अब यो कतिपय घटनाक्रमहरूको विश्लेषण गर्ने हो भने हामी त्यो अनुमान गर्न सक्ने ठाउँमा त अहिले पुग्न सक्छौँ, तर मूलभूत रूपमा अहिले नेपाली जनताले चाहेको, नेपालका राजनीतिक दलहरूले चाहेको र खास गरेर यो 20 वर्षदेखि, करिब 20 वर्षदेखि रिक्तता रहेको जो स्थानीय तह छ, निकाय छ, त्यहाँ जो जनप्रतिनिधिविहीन भएको अवस्था छ, त्यसलाई चाहिँ परिपूर्ति गर्ने हिसाबले हेर्ने हो भने मुख्यतः अहिले पनि माहौल चाहिँ निर्वाचन केन्द्रित नै माहौल बढी छ। तर पनि हामीले चाहिँ केही संशयका कुराहरू पनि अहिले चाहिँ चल्न थालेका छन्। त्यो कुरालाई हामीले अहिले गौण मानौँ र मुख्य रूपमा चाहिँ चुनाव केन्द्रित नै माहौल छ भन्ने कुरा अहिले ठानौँ।
पार्टीगत तौर हो, संसदको एउटा महत्त्वपूर्ण सदस्य हुनुहुन्छ तपाईँ, एउटा समिति हाँकिराख्नु भएको छ, पार्टीमा पनि महत्त्वपूर्ण पोस्टमा हुनुहुन्छ तपाईँ, भनेको निर्णय गर्ने तहमा हुनुहुन्छ।
हजुर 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 हो हजुर।
त्यो हेर्दाखेरि चाहिँ चुनाव वैशाख 31 गते हुँदैछ भनेर तपाईँलाई कसरी सोध्यो भने के उत्तर दिनुहुन्छ?
होइन, अहिले सिधा हिसाबले कुरा गर्ने हो भने त वैशाख 31मै चुनाव हुन्छ भन्नुपर्छ हामीले, किनभने त्यो एकदम सोझो भाषामा चाहिँ त्यही कुरा नै सही हो र गर्नुपर्छ भन्ने हाम्रो मनसाय पनि हो र हाम्रो पार्टीको नेतृत्व पनि त्यो कुरामा केन्द्रित भएको अवस्था हो।
सोझो भाषामा भन्ने भने
तर हामीले बुझ्दै पनि आएका छौँ, अनुभूति पनि गर्दै आएका छौँ, कतिपय सवालहरूमा हामीलाई आत्मगत कारणले भन्दा पनि वस्तुगत कारणले फेरि त्यो कुराबाट अलिकति टाढा विमुख बनाउने अवस्था पनि हामीले भोग्दै आएको अवस्था हो। त्यस अर्थमा हेर्दाखेरि कहीँ न कहीँ फेरि वस्तुगत कारण देखाएर चुनावबाट पन्छिने कुनै प्रपञ्चता भएको छैन भन्ने कुरा चाहिँ फेरि अलिअलि घटनाक्रमले सङ्केत चाहिँ गरेको छ।
कोही कोही तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ कहिलेसम्म चाहिँ निर्वाचनको माहौल तात्या थियो, कहिलेबाट चाहिँ त्यो अलिकति ओह्रालो चिस्न थाल्यो भन्ने लागेको छ?
हजुर। अब यो खास गरेर हेर्ने हो भने यो प्रधानमन्त्रीको चीन भ्रमणभन्दा अगाडिको अवस्थामा यसको एउटा चाहिँ मापदण्ड चाहिँ माथि नै पुगेको, एउटा चुनावी तातेकै थियो र चुनावी एउटा माहौल बनेको, देशव्यापी रूपमा एउटा चुनावी अभियान जस्तो पनि केन्द्रित भएको अवस्था थियो।
तातेकै थियो यो।
र त्यति बेला प्रधानमन्त्रीले पनि कैयौँ पटक आफ्ना सार्वजनिक भनाइहरूमा के राख्नु भएको थियो भने सायद म चीन जानभन्दा अगाडि नै एउटा सहमतिमा हस्ताक्षर गरेर जाँदैछु र यो ऐतिहासिक दिन हुनेछ भन्ने कुरा उहाँले राख्नुभएको थियो। तर दुर्भाग्यवश त्यति बेला चाहिँ त्यो सहमति बन्न सकेन। तैपनि उहाँले चाहिँ अब म चीन भ्रमणपछि फर्केर आइसकेपछि एउटा वातावरण बन्छ र हामी अब त्यतैतिर जान्छौँ भन्ने कुरा उहाँले जुन कुरा राख्नु भएको थियो, उहाँ आएको पनि करिब करिब 4-5 दिनको स्थिति बनिसक्यो। तर पछिल्ला घटनाक्रममा खास गरेर चाहिँ मधेसी मोर्चा जसले हामीले समेटेर चाहिँ चुनाव गर्नुपर्छ भन्ने कुरा सत्य हो, त्यो मोर्चाले पनि आफ्ना केही नयाँ शर्तहरू अहिले अगाडि सारेको सन्दर्भ हेर्दाखेरि फेरि त्यो माहौल अलिकति तलतिर गिरिएको हो कि अथवा त्यो माहौल कतै बिथुलिन खोजेको हो कि भन्ने आभास र संशय चाहिँ हामीलाई र सिङ्गो नेपाली जनतालाई त्यसले देखाएको छ, जुन कुरा गलत हो।
प्रधानमन्त्रीले चाहिँ औपचारिक रूपमा अनौपचारिक रूपमा 20 गतेको एउटा डेडलाइन भन्छ नि, त्यो राख्नु भएको रहेछ।
हजुर, हो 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 हो
त्यस बिचमा चाहिँ मोर्चासँग एक ढङ्गको समझदारी हुन्छ र समझदारी गरेर अघि बढ्नुपर्छ, निर्वाचन हुने नहुने कुरा त्यसैले निर्धारण गर्छ भनेर 20 गतेको नेटो पनि कट्यो।
हो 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 एकदमै। अब हजुर
प्रधानमन्त्रीले अलिकति हरेस खाएको हो कि जस्तो लाग्यो।
हजुर हजुर,
अब त्यसो भएदेखि आस मार्ने हो त?
होइन, आज त अहिले नमारौँ, किनकि अब यो फेरि अहिलेको प्रधानमन्त्रीको एउटा विशेष गुणयुक्त विशेषता के छ भने ऐन मौकामा आएर एउटा साहसिक निर्णय गर्ने क्षमता उहाँले राख्नुहुन्छ। त्यो हिसाबले चाहिँ उहाँले यो परिस्थितिको विश्लेषण पनि गरिराख्नु भएको छ नजिकबाट। मधेसी मोर्चासँग पनि उहाँको संवाद जारी नै छ, प्रतिपक्षी दल नेकपा एमालेसँग पनि उहाँको संवाद जारी नै छ र सत्ता गठबन्धन रहेको काङ्ग्रेससित त त्यो सरसल्लाह भइ नै राखेको छ। त्यो हिसाबले हेर्दाखेरि उहाँले कुनै मौकामा आएर एउटा साहसिक निर्णय गरेर जुन नेपाली जनताको आकाङ्क्षा पनि हो, जो चाहिँ हामीले 20 वर्षदेखि कुरिराखेको बहुप्रतीक्षित एउटा स्थानीय चुनावको कुरा छ, त्यो कुराको घोषणा जुन गरिसक्नु भएको छ त्यसलाई पुरा गर्ने, त्यो लक्ष्यमा चाहिँ पुरा गर्ने वैशाख 31 गते नै स्थानीय तहको निर्वाचन गर्ने गरी आफ्ना कदमहरू अगाडि बढाउने खालको एउटा साहसिक निर्णय गर्न सक्नुहुन्छ उहाँले। त्यसकारण अहिले नै हामीले हरेस खाएर अब हामी ब्याक नै हुनुपर्छ भन्ने स्थितिमा हामी पुग्नु हुँदैन भन्ने लाग्छ।
तर उहाँको प्रस्ताव चाहिँ उहाँको के रहेछ भन्दाखेरि होइन, मोर्चालाई बरु 2-3 चरणको निर्वाचन गरौँ अथवा चुनावलाई नै अलिक पर धकेलौँ, मोर्चालाई ल्याउँ अनि मात्रै गरौँ भन्ने उहाँको नयाँ प्रस्ताव आएछ नि।
हजुर हजुर हजुर, होइन, अब यस्तो छ, एउटा जिम्मेवार ठाउँमा बसिसकेपछि निर्विकल्प कुरा गर्ने कुरा हुँदैन। यो मेरो कुरा, यो प्रस्ताव हो र यही कुरामा मानेर जानुपर्छ भन्ने कुराले सहमतिको वातावरण बन्न सक्दैन। सायद त्यही भएर होला उहाँले चाहिँ केही विकल्पहरू सहित अलिकति छलफल गरौँ, किनभने त्यो मनसायभित्र चाहिँ हामीले अहिले धेरै नेगेटिभ नखोजौँ, किनकि त्यो चाहिँ चुनाव गराउने मनसायभित्र पनि त्यो अन्तर्निहित भएको हुनसक्छ। त्यो हिसाबमा हेर्दा उहाँले जुन वैकल्पिक बाटो राख्नु भएको छ।
भनेको प्रधानमन्त्रीको भित्री इच्छा नै साँच्चीकै चुनाव गराउने नै खालको हो कि यो चाहिँ एमाले पनि दबाब दियो, अरूले पनि दबाब दिए, बाध्यता पनि त्यस्तै, सरकारलाई म्यान्डेट पनि त्यस्तै भएको हुनाले मात्र मिति घोषणा गरेको त।
हजुर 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 हजुर, अनि मैले चाहिँ अहिलेसम्म बुझेअनुसार अब उहाँ चाहिँ अब हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, अहिले देशको प्रधानमन्त्री पनि हुनुहुन्छ र उहाँलाई मैले नजिकबाट हेरे पनि छु, बुझे पनि छु। त्यो हिसाबले हेर्दाखेरि अहिले यो पछिल्लो क्रममा आउँदाखेरि अध्यक्षको चाहिँ चुनाव नगराउने भन्ने मनसाय मैले पाउँदैन। चुनाव गराउनुपर्छ भन्ने छ उहाँको दुईटा कारणले। एउटा त यो संविधानको कार्यान्वयनको पाटो, त्यो अलिकति चाहिँ अब माओवादीले भन्दै पनि आएको के छ भने यो संविधान हुनुमा, निर्माण हुनुमा, घोषणा हुनुमा माओवादीको मुख्य योगदान छ भन्ने कुरा माओवादीले भन्दै पनि आएको छ। यदि मुख्य योगदान हो भने यसको कार्यान्वयन गर्ने मुख्य जस पनि माओवादीले लिनुपर्छ भन्ने मनसायबाट एउटा यो कुराबाट जित हार सङ्ख्यामा को कति छ त्यो कुरा अहिले गौण विषय हो, मुख्य कुरा संविधान कार्यान्वयनको विषय हो भन्ने कुरामा अलिकति बढी विशेष फोकस गरेको एउटा कुरा मैले त्यो पाउँछु। दोस्रो कुरा फेरि चाहिँ अब माओवादीको सङ्गठन अलिकति बाहिर मान्छेहरूले भन्दाखेरि अलिक कमजोर भयो, अलि अराजक भयो, अलि निष्क्रिय भयो, यस्तो टाइपको पनि मान्छेको विश्लेषण छ। त्यो विश्लेषणलाई चिर्नको लागि पनि यो चुनावको आवश्यक उहाँले ठान्नु भएको छ।
भनेको माओवादी चाहिँ त्यो जित हारको जुन विश्लेषण हुन्छ नि, चुनावी विश्लेषण, त्यो चुनावी विश्लेषण भन्दा चाहिँ एक स्टेप माथि रहेर उदार मन, ठुलो छाती लिएर हारे हारिन्छ जिते जितिन्छ भनेर त्यस्तै साँच्चै चाहिँ बुद्धै बनेर हिँड्या हो त।
हजुर हजुर हजुर, हो, एकदमै एकदमै हजुर। होइन, मुख्य कुरा के हो भने यो संविधानको जुन घोषणा भएको छ र यसको कार्यान्वयन हुनु नै माओवादीको सबभन्दा ठुलो जित हो, एकदमै जित हो।
यो चाहिँ तर्क हो होइन, यो चाहिँ तर्क हो।
पहिलो कुरा होइन, तर्क मात्र होइन, सत्यता पनि यसैमा छ, किनकि यो संविधानको हजुर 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 हजुर
तर चुनावी गणित त तपाईँहरूले पनि यहाँ हामी जित्छौँ, यहाँ हामी हार्छौँ, यहाँ हाम्रो अवस्था कमजोर छ, किनभने सरकारको नेतृत्व गरे हुनाले सरकारको मेसिनरी ती सूचना संयन्त्रहरू प्रयोग गरेर आफ्नो स्थिति के हो भन्ने कुरा त आङ्कलन गरिसक्नु भयो होला नि।
हजुर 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 हजुर, होइन, हिसाब छ, हिसाब चाहिँ त्यो मान्छेहरूले धेरै अनुमान गरे।
हिसाब गर्दाखेरि अरूको हिसाब के रहेछ भने तपाईँलाई त्यसपछि सजिलो होला।
हजुर, एकदम ठिक छ, ठिक छ।
अरूको हिसाब के रहेछ भने माओवादी तेस्रो चौथो या पाँचौँतिर पुग्छ भन्दा रहेछन् फेरि।
होइन, अब यो त मान्छेले अनुमान गर्ने कुरा हो, यो नतिजा के हो भन्ने कुरा भोटिङको अर्को दिन जब काउन्ट हुन्छ त्यसपछि परिणाम थाहा हुने कुरा हो।
त्यसपछि थाहा हुन्छ।
पहिला पनि चुनावमा यस खालका तर्कहरू हुने गरेका थिए। अघि 64कै चुनावमा पनि एक खालको मान्छेको अनुमान थियो, तर अनुमान चाहिँ फेल हुँदै आएको छ। यो नेपालको लागि मात्र होइन, कैयौँ अन्तर्राष्ट्रिय चुनावी परिणामहरू हेर्नुभयो भने मान्छेको एउटा आकलन हुन्छ, रिजल्ट अर्को आकलन पनि आउँछ।
त्यही त 64को चुनावको पनि परिणाम यस्तो हुन्छ भनेको अनुमान मिलेन, 70को पनि तपाईँले जुन अनुमान गर्नुभएको थियो त्यो पनि मिलेन।
त्यसकारण हामी अहिले चाहिँ हजुर हजुर, होइन त हाम्रो मात्रै मिलेन, अरूको पनि मिलेको छैन। त्यो हाम्रो कोणबाट हेर्दा हाम्रो पनि मिलेन, तर त्यही अनुमान अरूको पनि अनुमान मिलेको छैन। त्यसमा अनुमानको भरमा यसलाई चाहिँ प्रमाणित गर्न खोज्नु त्यो कुरा गलत हुन्छ।
अहिले पनि तपाईँहरूलाई चाहिँ साह्रै कम आँकेका छन् नि, जस्तो एमाले भन्दैछ अरू पार्टी त कहाँ कहाँ हुन्छन्, हामी धेरै माथि हुन्छौँ भनेर।
मुख्य कुरा के हुन्छ जस्तो लाग्छ भने हजुर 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 हजुर
काङ्ग्रेस अहिलेको ठुलो पार्टी, उसले हामी ठुलो हुन्छौँ भन्ने त स्वाभाविकै भयो। अब तपाईँहरू पनि 64मा त्यत्रो ठुलो पार्टी भएको, त्यस कारण हामी रिगेन गर्छौँ त्यो पावर भन्नु स्वाभाविक नै हो।
हो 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 हो
तर अरूले जसरी तपाईँहरूलाई अलिकति होच्याएर भन्दैछन् नि, माओवादीको त न सङ्गठन छ न अलिकति कार्यक्रम छ, केही पनि छैन।
हजुर हजुर हजुर
अहिले चुनावी कार्यक्रम पनि त्यति धेरै गरिराखेका छैन, चुप्लाएर बसेको छ भनेको मतलब यसले चुनाव टार्न चाहन्छ भन्ने तपाईँहरूलाई जुन शङ्का गरेका छन् त्यो सत्य हो।
हो हो हजुर, होइन, यो कुरा सत्य होइन। र यसबाट हामीले पनि हिजो वास्तवमा अरू पार्टीले होच्यायौँ नि त। 64को निर्वाचनपछि वास्तवमा माओवादी यति दमदार भएर आयो कि बाटोमा हिँड्दाखेरि पनि धक्का लाएर हिँड्नुपर्ने जस्तो स्थिति जो माओवादीको बन्यो, वास्तवमा त्यो समस्या पनि माओवादीले आफ्नो चाहिँ प्रतिवेदनहरूमा गरि पनि सकेका छ। त्यसको कारणले त्यसको परिणाम के भयो भन्दा माओवादी आज तेस्रो पार्टी भयो। हिजो चाहिँ जुन अभियान चलायो, मेची महाकाली अभियान माओवादीले चलायो, माओवादीको पक्षमा ठुलो जनलहर जस्तो देखियो। अरू पार्टीले हामीले सधैँ चाहिँ मिनिमाइज धराबाट हेर्नुपर्छ भन्नेसम्म पनि हामीले भाषणहरू गऱ्यौँ, हाम्रा नेताहरूले गरे। त्यसको परिणाम के भयो भन्दा हामी तेस्रो भयौँ। त्यस कारणले कुरा के रहेछ भनेदेखि हाम्रो इतिहासमा तपाईँको 7 सालको के अरे 15 सालको सेरोफेरोमा एकचोटि नेपाली काङ्ग्रेसले पनि त्यो अभियान चलाएको, मेची महाकाली अभियान भनेर चलाएको, त्यसपछिको परिणाम उसको पनि नेगेटिभ आएको। अब 48 49तिर आउँदा एमाले पनि एकचोटि चाहिँ चलाएको, त्यसको पनि परिणाम नेगेटिभ आएको, काङ्ग्रेस बरु बहुमतमा आएको। अहिले पछिल्लो चाहिँ 64मा चाहिँ 64 पछिको स्थितिमा हामीले एउटा अभियान चलायौँ मेची महाकाली, त्यसपछि हाम्रो रिजल्ट नेगेटिभ आएको। त्यस कारण अब रिजल्ट नेगेटिभ आउने पालो चाहिँ वास्तवमा भन्ने भने अब एमालेको भन्ने हाम्रो ठाउँमा हो। किन अहिले धेरै जिस्काएर, धेरै होच्याएर, धेरै कसैलाई गऱ्यो भने त्यो एउटा चाहिँ बेलुन तर चाहिँ फुट्न सक्छ। त्यसो भएर त्यो गर्नु नै प्रत्युत्पादक हुनसक्छ भन्ने कुरा पहिलो कुरा त्यहाँ बुझ्नु जरुरी छ। एक दोस्रो कुरा के हो भने जित हार सङ्ख्यामा तलमाथि हुनसक्छ, त्यो कुरामा फेरि हामीले इन्कार गर्ने कुरा होइन। सङ्गठनात्मक गतिविधि, हाम्रा काम गर्ने तरिका या काम गर्ने निर्णय प्रक्रिया, यो सबै कुरामा कहीँ न कहीँ अब मिस्टेकहरू छन्, गल्तीहरू छन् भने त्यो जनताको तर्फबाट सच्याउने एउटा मौका दिनको निम्ति पनि जनताले आफ्नो चाहिँ मत अभिमतहरू जाहेर गर्न सक्छन्, त्यो आफ्नो ठाउँमा छ। तर मुख्य कुरा यति बेलाको कुरा के हो भनेदेखि हामीले एकातिर रिक्त रहेको स्थानलाई परिपूर्ति गर्नु छ र यो लोकतान्त्रिक व्यवस्थाको एउटा चाहिँ मूल्य मान्यतालाई स्थापित गर्नु छ, हाम्रो त्यो एउटा जित हो सैद्धान्तिक हिसाबमा भने। दोस्रो चाहिँ नेपाली जनताले जो 70 वर्षदेखि मेहनत अथक मेहनतपछि प्राप्त गरेको जुन संविधान सभा, त्यसबाट निर्मित संविधानलाई कार्यान्वयन गर्नु छ। यो दुईटा अर्थबाट अहिले माओवादीले हिसाबमा पाँचौँ आउला, छैटौँ आउला, सातौँ आउला, तर मुख्य कुरा के हो भने जनताको जित सुनिश्चित हुन्छ भने त्यसमा त्याग गर्न सक्नुपर्छ, माओवादीले त्याग गर्छ
पार्टीगत तवरबाट चाहिँ परिणामबाट चाहिँ परिणाम यस्तो आउला भन्ने आशंकाको भरमा छैन।
भन्ने परिणाम अहिले हामीले अनुमान गरेका छैनौँ। तर हामीलाई थाहा छ हाम्रो परिणाम के आउँछ भन्ने कुरा हामीलाई थाहा छ। तर अहिले हामी त्यो अनुमानको आधारमा चाहिँ हामीले देशलाई कता लैजाने भन्ने कुराको चाहिँ गलत निर्णय दिन, गलत दिशा दिन हामी चाहँदैनौँ र माओवादी त्यसमा चाहिँ कहिले पनि त्यो देश र जनताप्रति चाहिँ घात गर्ने शक्ति पनि होइन।
हो, अब यो चाहिँ पार्टीगत कुरा भयो, चुनावको कुरा भयो।
एकदम एकदम
यता सरकारको पनि अब नेतृत्व तपाईँहरूले गरे हुनाले त्यो पनि जोडिएको विषय छ नि।
हजुर हो,
तपाईँहरूलाई त मानिसहरूले भेट्दाखेरि तपाईँहरूकै पार्टीकै कार्यकर्ताहरू, शुभेच्छुकहरू, साथीभाइहरू सबैले भेट्दा नि भन्छन् होला नि, सरकारको नेतृत्व त गरेका छौ, माखो त मारेको छैनौ भनेर भन्छन् होला नि।
हजुर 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 हो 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 हो। अब यस्तो छ, यसमा चाहिँ दुई हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ होइन। एउटा जस्तो तत्काल चाहिँ देखिने परिणाममा हुने कामहरू र एउटा चाहिँ दीर्घकालीन हिसाबले चाहिँ गरिने कामहरू, यसलाई दुई भागमा बाँड्नुपर्छ जस्तो लाग्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ विगतको सरकारले अलिकति बढी तत्काललाई जोड दिन्थ्यो, आजको भोलि एउटा परिणाम जस्तो हामीले देख्यौँ, भोग्यौँ पनि, खास गरेर चाहिँ एमालेको कार्यकालमा हामीले त्यो अनुभूति गर्न पायौँ भने रणनीतिक हिसाबले फेरि देशले चाहिँ वास्तवमा केही प्राप्त गरेका थिएन भने अहिले चाहिँ अहिलेको प्रधानमन्त्री आइसकेपछि अहिलेको सत्ता गठबन्धनले नेपालको एउटा आर्थिक समृद्धि र यसको चाहिँ संविधान कार्यान्वयनको पाटोमा केन्द्रित रहेर केही चाहिँ दीर्घकालीन प्रभाव पर्ने खालका कुराहरू गर्न अगाडि सार्न खोजेको छ होइन। त्यो कुराहरू हामीले सैद्धान्तिक हिसाबले हामीले भन्न सक्छौँ, एकदमै त्यो हिसाबले गर्न खोजेका छौँ।
भनेको रणनीतिक कुरालाई चाहिँ अलिक दूरदर्शी तपाईँहरू हुनुभयो। तर मान्छे तर पब्लिकले नि, जस्तो तपाईँ नै एउटा जनप्रतिनिधि हुनुहुन्छ, सांसद हुनुहुन्छ, जानुभयो तपाईँकै जिल्लामा जानुभयो भने पनि कुलो खोइ, धारो खोइ, गाडी त चढ्नै हुँदैन, बाटोमा हिँड्नै हुँदैन, धुलै धुलो छ, यही कुरा नै भन्छन् मान्छेहरूले, होइन?
हजुर हो, एकदमै हो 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 हजुर हो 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 यो आकाङ्क्षा छ, यो आकाङ्क्षा छ र वास्तवमा यो हामीले हिजो सिकायौँ पनि, जुन कुरा बेठिक थियो, बेठिक कुरा हामीले सिकाउँदाखेरिको परिणाम आज जनप्रतिनिधिहरूले भोग्नु परिरहेको अवस्था छ। किनकि हामीले चाहिँ संविधान सभाको गठन वास्तवमा संविधान निर्माणको निम्ति हो, विकास निर्माणको खुद्रा कार्यक्रमको निम्ति होइन भन्ने कुरा हामीले सिकाउनु पर्थ्यो जनतालाई। तर हामीले भोट माग्दाखेरि पनि हामी यो दिन्छौँ र ऊ दिन्छौँ भन्ने आश्वासन भन्ने कुराहरू गऱ्यौँ, त्यो कुरा चाहिँ एकदम बेठिक कुरा थियो।
पानी ल्याइदिन्छु, धारा ल्याइदिन्छु, बाटो ल्याइदिन्छु भनेर माग्नुभयो।
तर बेठिक कुरा सिकाउँदाको परिणाम वास्तवमा आज सिंहको संस्था र सिंहको जनप्रतिनिधिले भोग्नु परेको अवस्था हो। तर मुख्य कुरा के हो भने त्यसमा पनि हामी निराश हुनुपर्ने अवस्था छैन। हामीले यदि चाहिँ सैद्धान्तिक हिसाबले देशको समग्र खाका निकास र त्यसको कार्यदिशा तयार गर्न सक्यौँ भने विकास भन्ने कुरा गौण हुन्छ, त्यो आफै चाहिँ बनेर आउने कुरा पनि हो।
तर यसको इमिडिएट असर त तपाईँलाई चुनावमै पर्छ नि हैन?
हजुर, हो, पर्न सक्छ।
पब्लिकले किन भनेदेखि तत्काल तातो कुरा खोजेको छ।
हो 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 हो
जस्तो साधारण कुरा, औषधि उपचार गर्न हस्पिटलमा गए उनीहरूलाई सहज रूपमा उपचार हुनु परेको छ, गाडी चढ्न सजिलो रूपमा पाउनु परेको छ, 15 रुपियाँ भाडा तोकिदिएको छ, 13 रुपियाँ तोकिदिएको छ, 15 रुपियाँ तिर्नु परेको छ, 2 रुपियाँ बढी ठगिनु परेको छ, त्यसमा पनि तपाईँहरूलाई नै गाली गर्छन्।
हो हो 15 रुपियाँ ल्याएको छ। हो
बाटोमा हिँड्नु परेको छ, धुलै धुलो छ, न सडक पेटीमा हिँड्ने ठाउँ छ, न गाडी चढ्ने ठाउँ छ, त्यसमा पनि गाली खानै परेको छ, महँगी उकालिएको छ, ओह्रालो लागेको छैन।
हजुर,
भनेको यसको सबै तपाईँहरूतिर हेरेर, सिंहदरबारतिर हेरेरै गाली गर्छन् नि मान्छेले, होइन?
एकदमै यो कुरा सही कुरा हो। किनकि जवाबदेही र जिम्मेवार ठाउँमा सिंहदरबार, सरकार, संसद होइन, हामी जनप्रतिनिधि पनि हामी त्यो ठाउँमा भएको हुनाले उहाँहरूले अपेक्षा गर्ने कुरा स्वाभाविक हुन्छ। जस्तो हामीले भन्छौँ नि कहिलेकाहीँ एकदम प्रत्येक दिन चाहिँ जाँड खाने मान्छे बाटोमा पल्ट्यो भने त्यसको कसैले चाहिँ हिसाब किताब राख्दैन। तर कहिलेकाहीँ माथि अथवा उसले खाँदै नखाने मान्छे त्यसले त्यो हरकत गर्यो भने मान्छेको धेरैको एउटा चासोको विषय हुन्छ भने जस्तै वास्तवमा चाहिँ अरू संसदीय दलहरू त विगतदेखि नै जनताले अनुभूति गर्दै आएको अवस्था हो। माओवादी चाहिँ नयाँ एउटा वैकल्पिक शक्ति रूपमा उदायो र यसले केही गर्छ भन्ने जो अपेक्षा जनतामा थियो त्यो अपेक्षा अनुसारको काम हुन नसक्नुको कारणले पनि जनताले चाहिँ अलिकति मुख्य गरेर माओवादी र यसको नेतृत्वको सरकारलाई चाहिँ दोष दिने कुरा स्वाभाविक छ जस्तो लाग्छ। मैले पहिलो कुरा यो कुरा राख्न चाहन्छु। दोस्रो कुरा फेरि चाहिँ हामी यस्तो ठाउँमा आइपुगेका छौँ कि अब हामी जनताका दैनिक जल्दा बल्दा समस्याहरूमा ध्यान केन्द्रित गर्दा तपाईँको अर्को रणनीतिक पाटो छोट्ने, जहाँ चाहिँ एउटा रिक्तताको एउटा सङ्क्रमणकालको अन्त्य पनि नहुने, संविधान कार्यान्वयन पनि नहुने र देशले चाहिँ फेरि वर्षौँसम्म चाहिँ दुःख पाउने एउटा अवस्थामा हामी पुग्न सक्छौँ त्यहाँ। त्यस कारण हामीले त्यो दीर्घकालीन दुःख, त्यो पीडालाई चाहिँ अब खपेर बस्ने कि पर्खेर बस्ने कि अहिले तत्कालको चाहिँ केही चाहिँ सहानुभूतिलाई पर्खेर बस्ने भन्ने कुरा पनि त्यो जनताले छुट्याउन सक्नुपर्छ। त्यसो हिसाबले हेर्दा जनताका गुनासाहरू जायज छन्, त्यसलाई हामीले समर्थन गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ। फेरि यसको अर्थ यो होइन कि माओवादी जनताका जायज कुराहरूमा चाहिँ चुकेको छ भन्ने अर्थ चाहिँ लगाइहाल्नुपर्छ भन्ने चाहिँ मैले ठान्दैन।
तपाईँ अहिले जुन समितिको सभापति हुनुहुन्छ नि, सार्वजनिक लेखा समिति, अब त्यसको प्रकृति, त्यसको नेचर नै के हो भन्दाखेरि त्यो विपक्षी दलले त्यसको सभापतित्व ग्रहण गर्ने, तर तपाईँ सत्ता पक्षको सदस्य हुनुहुन्छ र पनि सभापति हुनुहुन्छ भनेको भागभण्डाले चलाएको छ मुलुक भन्ने कुराको एउटा नै राम्रो उदाहरण हो।
हजुर हजुर, एकदमै हो हो हो, हजुर हजुर, एकदमै एकदमै
तपाईँले अब प्रतिपक्षी हुनुपर्ने थियो, तर पनि अब सत्ता पक्षको भए पनि भूमिका त प्रतिपक्षकै निर्वाह गर्नुपर्छ। सरकारको कामलाई, प्रधानमन्त्रीको कामलाई हेर्दाखेरि चाहिँ कति नम्बर दिनुहुन्छ तसमा?
होइन। अब यस्तो हुन्छ, मुख्य कुरा तपाईँले एकदम सैद्धान्तिक कुरा पनि उठाउनु भयो र यो फेरि मान्छेले कसरी बुझेको छैन भने प्रतिपक्षको भूमिका र प्रतिपक्ष हुने कुरा फरक कुरा हो। म अहिले प्रतिपक्षको भूमिकामा छु, म प्रतिपक्ष होइन, म प्रतिपक्ष होइन, तर प्रतिपक्षको भूमिकामा छु।
त्यही त,
त्यो हिसाबले हेर्दाखेरि अहिले तत्काल सभापतिको हैसियतले हेर्ने हो भने सरकारका धेरैजसो कामहरू सकारात्मक नै छन्, तर जनताले चाहे अनुसारको चाहिँ काम फेरि यो सरकारले पनि पुरा गर्न सकेका छैन। त्यसकारण केही हदसम्म यो आलोचनायोग्य सरकार पनि हो भन्ने कुरा मैले यहाँ बिना हिचकिचाहट भन्न सक्छु।
सत्ता पक्षकै सदस्य भएको नाताले प्रतिपक्षीय भूमिका निर्वाह गर्न त कठिन हुन्छ होला नि, होइन?
हजुर, अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ, तर कुरा के हुन्छ
किनभने हावा तीव्र रूपमा पश्चिमबाट आएको बेलामा पश्चिमतर्फ जानलाई त कठिन हुन्छ नि।
हो, तर यसमा एउटा शर्त हुँदो रहेछ। एउटा शर्त के हुन्छ भने तपाईँसँग स्वार्थ छ भने तपाईँ डगमगाउन खोज्नुहुन्छ, तपाईँसँग स्वार्थ छैन भने डगमगिन्न मान्छे।
पार्टी त निष्ठुरी हुन्छ नि, कठोर हुन्छ नि पार्टी त।
एकदमै चाहिँ के एकदमै कुरा के भने निस्वार्थ भइसकेपछि, निस्वार्थ भएपछि सत्य के हो त्यो कुरा अनुमान गर्नलाई हामीलाई गाह्रो हुँदैन। यदि स्वार्थी छ, कहीँबाट तपाईँलाई चाहिँ कुनै कुराले प्रेरित गरेको छ, उत्प्रेरित गरेको छ भने तपाईँ निर्णय प्रक्रियामा तपाईँले कलम चलाउँदाखेरि अलिकति हात काम्न थाल्छन्। तर तपाईँ निर्भीक हुनुहुन्छ, स्वाभिमानमा हुनुहुन्छ, होइन, सत्यलाई सत्य भन्न सक्नु भएको छ, गलतलाई गलत भन्न सक्नु भएको छ भने त्यहाँनिर चाहिँ पार्टीको कुरा होइन, जनताको अगाडि जनताको प्रतिबद्धता हेरेर हामीले काम गर्ने कुरा हो। त्यसमा मलाई के लाग्छ भने म सक्छु जस्तो लाग्छ।
तर त्यही त समस्या छ नि, जस्तो सरकारले नै गरेका कामहरू, एनसेलवाला कुरा छ, अघिल्लो लेखा समितिकै अघिल्लो सभापतिजीले त्योभन्दा अघिल्लोले उठाएका कुराहरू छन्, यो चितवनको लडाकुको घोटालाको कुराहरू छ, यी कुराहरू त उठाउन कठिन छ नि तपाईँलाई, होइन?
हजुर हजुर हो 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 हो। होइन, कठिन छ, तर चाहिँ त्यो त तथ्यमा आउँछ नि। त्यो कुरा कहीँबाट उठ्यो भने हामी छलफल गर्छौँ, तथ्यमा आउँछ। कुरा उठ्दा बित्तिकै त्यो कुराले चाहिँ नेगेटिभ मोड लिन्छ भन्ने कुरा होइन। त्यहाँ असत्य कुराहरू आएका रहेछन् भने पनि त्यो छानबिन हुन्छ त्यहाँ। जस्तो उदाहरणलाई भनौँ न, अहिले धेरै मान्छेहरूले के अनुमान गरेका थिए भने एनसेलकै विषयमा प्रधानमन्त्रीलाई चाहिँ अब यो सभापतिले बोलाउन सक्छ कि सक्दैन भन्ने मान्छेको अनुमान थियो। आखिर हामीले त बोलायौँ नि त, किनभने समितिको माग हो त्यो, मेरो सभापतिको माथि व्यक्तिगत कुरा त केही होइन। समितिको मागलाई हामीले सम्बोधन गर्न सकिएन भने त मुख्य गरेर चाहिँ पार्टीको ठाउँबाट भन्दा लिगेसी भन्दा त म त सभापतिको हैसियतले सार्वजनिक लेखा समितिमा हुन्छु। त्यसो भइसकेपछि हामीले चाहिँ बोलाउनु पर्छ भनेर हामीले बोलाइ पनि सक्यौँ। र अहिले अब चीन भ्रमणपछि आएर चाहिँ हामीले एनसेलको बारेमा मैले चाहिँ कुराहरू राख्छु भनेर उहाँले भन्नुभएको थियो। र हिजो मात्र हामीले प्रधानमन्त्री कार्यालयमा मुख्य सचिव मार्फत कति गतेलाई यहाँ हामीले चाहिँ बैठकको आह्वान गरौँ भनेर हामीले एउटा पत्र पठाइसकेको अवस्था छ। सायद आजभोलिमा एउटा रेस्पोन्स आउँछ। त्यस कारण यो हिसाबले हेर्दाखेरि पनि म प्रतिपक्षी भूमिकामा छु भन्ने मैले आफूले ठानेको छु।
सत्ता पक्षको हुनुहुन्छ, भूमिका चाहिँ प्रतिपक्षकै निभाइरहेको, सन्तुष्ट हुनुहुन्छ आफ्नो भूमिकाबाट, होइन?
हो, निभाउनु पर्छ। अहिलेका हामीले धेरै अब म आएको त 2-3 महिना जस्तै हुन थाल्यो होइन।
म सुन्दैछु तपाईँकै समितिकै कतिपय सदस्य होइन डोरप्रसाद मान्यजी हुनुहुन्छ, अब सत्ता पक्षको के भन्ने भन्दा रहेछन् नि।
हजुर, होइन, त्यो कुरा उहाँहरूको अनुमानको कुरा हो, अनुमान गर्न त पाइन्छ, तर अहिलेका निर्णय प्रक्रिया हेर्नुभयो भने मान्छेले बाहिरबाट जजमेन्ट गर्ने कुरा हो होइन। आफैले आफ्नो बारेमा कुरा राख्दा त्यो त्यति व्यवहारिक पनि हुँदैन। तर हामीले जुन निर्णय गरेका छौँ त्यो निर्णयले चाहिँ सत्ता पक्ष वा प्रतिपक्ष भन्ने कुराको सीमाङ्कन त्यसले गरिदिइसकेको छ। उदाहरणको लागि भनौँ, हामीले अस्ति भर्खर नर्सिङ गार्डको कुरा उठायौँ होइन, ऊर्जा मन्त्रालय हाम्रो छ, त्यसो भए हामीले त्यो कुरा किन उठायौँ त? र आखिर त्यही कुरा आज चाहिँ विशेष अदालतमा दायर भयो, के अरे 13 करोड बिगो दाबीसहित चाहिँ मुद्दा दायर भइसकेको अवस्था छ। भनेपछि हामीले चाहिँ यदि ऊर्जा मन्त्रालय माओवादीको पक्षमा छ त्यस कारण यो विषय उठाउनुहुन्न भनेर नउठाएको भए हुन्थ्यो नि त। हामीले किन उठायौँ त? हामी त्यसै गरेर चाहिँ यो रकमान्तरको कुरा हामीले किन उठायौँ? हामीले चाहिँ ब्याङ्किङ तरलताको कुरा हामीले किन उठायौँ? अर्थ मन्त्रालय हाम्रो छ भनेपछि हाम्रै यी जति पनि घटनाक्रमहरू छन् यी घटनाक्रमले के देखिन्छ भने प्रतिपक्षको भूमिकामा मैले आफूले अहिलेसम्म सन्तुष्ट पाएको छु। मैले धेरै मिडियाहरूमा भने पनि छु, म चाहिँ कुनै प्रेसरमा काम गर्दैन। प्रेसर अत्याधिक बढी आउन थाल्यो भने बरु चाहिँ पद त्याग गर्न हामी तयार छौँ, त्याग गर्न सक्नुपर्छ, तर चाहिँ सम्झौता चाहिँ गलत कुरामा सम्झौता गर्नु हुँदैन। र यसको अर्थ व्यवहारिक हुनुहुन्न भन्ने कुरा होइन।
हो, अब यतातिर आउँ, पार्टीको कुरा, सरकारको कुरा गरेर आएको थिएँ है।
हजुर हजुर,
तपाईँले अघि एउटा एमालेसँग एउटा कुरा गर्दै हुनुहुन्थ्यो नि, दम्ब कसैले पनि प्रकट गर्नु हुँदैन भनेर, होइन?
हो, एकदमै सही कुरा।
हिजो जसले जसले दम्ब प्रकट गरे हामी हारे थियौँ, होइन?
प्रकट गरे उनीहरू हारे, उनीहरू हारे हो।
रेकर्ड त्यही छ होइन त?
अहिलेको इतिहास त्यही हो।
अहिलेको इतिहास त्यही छ।
हो
तपाईँको नजरमा अघि तपाईँले भन्दै हुनुहुन्थ्यो अहिले एमाले दम्ब प्रकट गरिराखेको छ भनेर।
हो हो
यो अहिलेको जुन सरकार बनेको छ यसभन्दा अगाडि तपाईँहरूको एमालेसँग अलायन्स थियो र कम्तीमा पनि 5 वर्षसम्म त्यो अलायन्सलाई लैजाने तपाईँहरूको एक किसिमको सम्झौता पनि थियो, होइन?
थियो हो हो हो।
त्यो हिजो धेरै मिलेको भएर आज धेरै तिक्तता भएको हो तपाईँहरूको बिचमा।
अब यसमा मैले अलिकति अहिले सुरुमा पनि सङ्केत गरेँ, यसका दुईटा कारण छन् होइन। एउटा आत्मगत कारण मैले भने, एउटा वस्तुगत कारण हुन्छ। आत्मगत कारण जहिले पनि आफ्नो नियन्त्रणमा हुन्छ भने वस्तुगत कारण जहिले पनि अर्काको नियन्त्रणमा हुन्छ। त्यसकारण जति बेलासम्म आत्मगत कारणहरू मजबुत रह्यो त्यो एकता कायम रह्यो। जति बेलासम्म वस्तुगत कारणहरू बाह्य हिसाबले चाहिँ हस्तक्षेप हुन पुगे होइन, प्रेरित हुन पुगे, त्यसपछि त्यो हाम्रो एकता चाहिँ टुट्यो। वास्तवमा हुनुपर्ने तपाईँले राखे जस्तै एउटा एलायन्समा गएर चाहिँ हामीले वामपन्थीहरूको एउटा भिजनसहित हामी अगाडि बढ्न सक्नु पर्थ्यो होइन। किनभने नेपाली काङ्ग्रेस एउटा परम्परावादी र पुरानो पार्टी भएको हुनाले उसको लोकतन्त्र पनि जनताले अनुभूति गरेको लोकतन्त्र हो भने वामपन्थीहरूको एउटा चाहिँ मौलिक कार्यदिशालाई चाहिँ हेरुन् भन्ने एउटा मनसाय पनि थियो, त्यो आधारमा त्यो गठबन्धन बने पनि थियो। तर दुर्भाग्यवश त्यो गठबन्धन टुट्नको परिणाम पनि केही हदसम्म अहिलेको तिक्तता हो भन्न चाहिँ सकिन्छ।
तपाईँले हेर्दाखेरि चाहिँ एमाले अकबरी सुन जस्तै चाहिँ होइन, कसी लाउनु पर्दैन भन्छ नि, होइन?
हजुर हजुर,
त्यस्तै वामपन्थी हो कि नक्कली हो?
होइन, अब यस्तो नक्कली र सक्कलीको त परिभाषा अब धेरै बदलिएको छ अहिले। अहिले चाहिँ क्रान्तिकारी र गैर क्रान्तिकारी भन्ने आधार के को आधारमा भन्ने होइन। हिजो पो एउटा
किनभने तपाईँहरूलाई चाहिँ उहाँले भन्नुभयो कि तपाईँले वस्तुगत आधार भन्नुभयो नि, यो चाहिँ बाह्य हस्तक्षेपबाट चल्यो माओवादी।
हजुर हजुर
यो हिजो यसले युद्ध पनि आफ्नो बलबुतामा चलेन, गरेन, अहिले सरकार परिवर्तन पनि यसले आफ्नो बलबुतामा गरेन र मूलत यो भारत परस्त हो भनेर एमाले भन्याए भने छ नि तपाईँहरूलाई।
हजुर हजुर हजुर। अब यस्तो यसमा चाहिँ अलिकति कतिपय कुरा सत्यता होलान्, तर मुख्य कुरा मैले के कुरा यहाँ राख्न चाहन्छु भने बरु जनयुद्ध स्वतन्त्र थियो, मेरो भनाइ र मेरो बुझाइ। जति बेलासम्म जनयुद्ध थियो हामी स्वतन्त्र थियौँ र हाम्रो बारेमा हामी आफैले निर्णय गर्न सक्थ्यौँ। तर जति बेला जनयुद्ध एउटा शान्ति प्रक्रियामा आएर चाहिँ टेकअप भयो, त्यसपछिको प्रक्रियामा चाहिँ वस्तुगत परिस्थिति अलिकति हाबी भएर आयो। त्यो कुरा चाहिँ सत्य हो। त्यसमा चाहिँ कसले चलायो, कोबाट निर्देशित छ, अहिले मैले भन्न सक्ने आधार मसँग छैन। किनभने सबै राजनीतिक दलहरूको स्थिति उही नै हो। त्यो अहिले सत्ता बाहिर हुँदा एउटा आरोप लाउने, सत्तामा रहँदा अर्को आरोप लाउने, यो परम्परा हाम्रो पुरानो भइसकेको छ। त्यसरी चाहिँ आरोपित गर्ने कुरा सही होइन। तर मुख्य कुरा के हो भने वस्तुगत हिसाबले केही हिजोका निर्णयहरूलाई केही समीक्षा गर्नुपर्ने, हिजोका कामहरूलाई केही समीक्षा गर्नुपर्ने ठाउँमा त हामी आएका छौँ। त्यो हिसाबले हेर्दाखेरि अब वामपन्थी र गैर वामपन्थी भन्ने आधार चाहिँ अब धेरै ठुलो डिमार्केसन चाहिँ हाम्रो बिचमा छैन, नेपालका राजनीतिक दलहरूको बिचमा त्यो मेटिँदै गएको छ।
त्यो मेटिँदै गएको छ।
त्यो हिसाबले हेर्दाखेरि केही संयुक्त र एकताबद्ध कार्यदिशा बनाउन सकियो भने वामपन्थीहरू एक ठाउँमा आउन आवश्यक छ।
तर एउटा कुरा चाहिँ अनौठो लाग्छ नि, जस्तो तपाईँलाई पनि लाग्यो होला, जस्तो कतिपय कुराहरू तपाईँ रियलाइज पनि गर्दै हुनुहुन्छ, त्यस मानेमा सोध्दैछु कि यो वामपन्थीहरूमा चाहिँ एकले अर्कोलाई लगाउने आरोप बडा तिखा, यस्ता कि ती भाला जस्ता नि, यो भारत परस्त हो, यो भारतीय दलाल हो, यो विस्तारवादी हो, यो साम्राज्यवादको के हो, कसो हो, किन हुन्छ यो?
हजुर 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 हजुर। यो खास गरी यस्तो होला जस्तो यो।
जस्तो प्रचण्डजी पहिलोचोटि सरकारबाट हट्दाखेरि पनि यही राष्ट्रिय स्वाधीनताको आन्दोलन, अब हामी हाम्रो प्रधान शत्रु भारत हो र त्योसँग लड्छौँ त्यसका विरुद्ध भनेर यही बानी शर्मा भन्नु हो।
हजुर ए हो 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 हो।
अहिले केपी ओलीजी तपाईँहरूलाई चाहिँ भारत परस्त भनिराख्नु भएको छ।
अब यस्तो होला जस्तो लाग्छ। हाम्रो व्यवहारिक हिसाबमा हेर्दै भने सबभन्दा बढी ठुलो झगडा घरभित्रै हुन्छ। तपाईँ घरमा हेर्नु न, अंशभण्डाको लागि मान्छेको मारकाट हुने, बाबुलाई पनि काट्ने, दाइलाई पनि हान्ने, अरू गर्ने विभिन्न प्रकारका तिगडमहरू घरभित्रै हुने बढी गरेका छन्। हामी आफ्नो अंशको लागि अर्कासित हामी झगडा कम गर्छौँ भने जस्तै यो चाहिँ वामपन्थीहरूको एउटा खालको कस्तो छ भने सौतेला व्यवहार जस्तो छ। म अगाडि आउँदा यो चाहिँ के हुन्छ होइन, अथवा यो अगाडि आउँदा मेरो हैसियत के हुन्छ भन्ने जुन एउटा नराम्रो प्रतिस्पर्धामा वामपन्थीहरू हुर्केका छन्। र वामपन्थीहरूको मलाई त कस्तो लाग्छ भने वामपन्थीहरूको गठन प्रक्रिया नै एउटा इगोको आधारमा भएको छ कि यो चाहिँ कुनै एउटा हिजो चाहिँ 6 सालमा किन गठन भयो त भन्दा पहिला चाहिँ प्रजा परिषद, त्यसपछि चाहिँ नेपाली काङ्ग्रेस, राष्ट्रिय काङ्ग्रेस गठन भएपछि अर्को पार्टी चाहिने रहेछ भनेर गठन भएको छ नि त। त्यो पहिला वामपन्थी किन गठन हुन सकेन भन्दाखेरि चाहिँ त्यो यो नेपालको एउटा गठन प्रक्रिया नै वामपन्थीहरूको गठन प्रक्रियामा पनि केही समीक्षा गर्नुपर्ने त छ, त्यो एउटा ऐतिहासिक कुरा भयो। तर त्यस यतापट्टि आइसकेपछि आफैले आफ्नो दुश्मन ठान्ने, आफ्नै भाइ जानहरूलाई चाहिँ आफ्नै दुश्मन ठान्ने परम्परा वामपन्थीहरूमा सबभन्दा विकृत परम्परा हो। त्यो परम्पराले वास्तवमा हामीमा काम गरेको छ, जुन कुरा गलत हो। त्यो कुरालाई सच्याइएन भने वास्तवमा हामी चाहिँ यही यदुवंशीको चाल भनेर हामीले जुन पुराणहरूमा सुन्ने गर्छौँ, ऐतिहासिक कथाहरूमा, त्यो चाल चाहिँ वामपन्थीहरूले बेहोर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब अन्त्यमा सोधेँ मैले, अन्त्यमा चाहिँ यो सुनिँदैछ यो कुरा पनि कि अहिले तपाईँहरूको कङ्ग्रेससँग एलायन्स छ, तर अब धोका पाउने पालो शेरबहादुर देउवाको र तपाईँहरू एमालेसँग मिलेर अर्कै गठबन्धन गर्दै हुनुहुन्छ भन्ने चर्चा छ।
हजुर हजुर हजुर। अब मैले त्यस्तो सङ्केत केही पाएको छैन अहिले। अब यो हुनलाई एउटा नयाँ परिस्थिति चाहिँ सिर्जना हुनुपर्छ। यही परिस्थितिमा यो कुरा सम्भव छैन। नयाँ परिस्थिति भने के हो भनेपछि त्यसको लागि पनि चुनाव अनिवार्य छ। स्थानीय तहको चुनाव अनिवार्य सम्पन्न गर्नुपर्ने, त्यसपछि केन्द्रीय तहको चुनावको पनि एउटा व्यवस्थित परिस्थिति तयार गर्न सकियो भने सम्भावना त्यो पनि हुन सक्छ। किनभने राजनीतिमा चाहिँ सबै ढोका बन्द गरेर कोही पनि बसेका हुँदैन होइन, त्यस कारण त्यो एउटा सम्भावना हुन्छ। यदि स्थानीय तहको निर्वाचन पनि भएन र चाहिँ अब यो अलिकति पर धकेल्ने स्थिति बन्यो भने अहिले भर्खर वामपन्थीहरूको चाहिँ गठबन्धन हुने कुरा मैले त्यति सहज देखेको छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा माओवादी केन्द्रका नेता डोर प्रसाद उपाध्यायसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।